भने जडाको
ज्ञानेन्द्र शाही जतिको आँट गर्नुहोस् न तपाईँले बोल्नलाई।
आँट गरेरै आज समुदायको मुद्दा लिएरै चार चार खरानी ग्याङको लिडर भनेको तपाईँ थाहा, तपाईँ त पत्रकार हो नि होइन र?
भन्नुहोस् को हो त्यसो भए खरानी ग्याङको नाइके? त्यो त तपाईँ भन्नुहोस् न को रहेछ।
पत्रकार हो कि होइन? ल मलाई भनिदिनुहोस् त, खरानी ग्याङको लिडर को हो रे भनिदिनुहोस्।
तपाईँ भन्नुहोस् को रहेछ।
निश्चल बस्नेत बाबा।
ए निश्चल बस्नेत खरानी ग्याङको लिडर।
तपाईँ कसरी यही पत्रकारिताको शैलीले जानु न सीतावादीलाई प्रश्न गर्नु त। सीतावादी तपाईँको लाली बजार लिस्ट दियो, तपाईँको लिस्टका बित्तिकै त वादी युवाहरूले वादी समुदायले एउटा विरोध गर्दा गर्दै सीतावादीज्यू के लाली बजार फिल्म चल्यो? नेपालमा त चल्यो चल्यो, तर विदेशमा चलिरहेछ, तपाईँ किन चुप्प? यही पत्रकारको शैली जाने यस्ता अपराधीलाई हो, यही अपराधीलाई प्रश्न गरिदिनुहोस्।
सीतावादी त क्यामेरा देख्यो भने भाग्नुहुन्छ, अब भाग्नुको पछि त हामी जाँदैनौँ।
मलाई कति मिठो लाग्छ कि उहाँको शैली।
सीतावादी भाग्नुहुन्छ,
होइन, त्यो त देखिएकै छ, भागेकै छ नि, त्यो भाग्नु नै भएको छ नि।
क्यामेरा देख्यो भने भाग्नुहुन्छ उहाँ। तपाईँले भगाउने मान्छेलाई नेता बनाउनु भएछ, मन्त्री बनाउनु भएछ।
होइन होइन, हामीले बनाएको चाहिँ होइन, होइन एउटा समुदायको मान्छे भएर के भयो त?
तपाईँको समुदायको मान्छे हो नि त,
जो मान्छे मूर्ति छ, जो जिउँदो लास छ, त्यो लासलाई तपाईँले मन्त्री बनाएर त्यो देशले विकास गर्छ, समुदायले विकास गर्छ?
तपाईँले न्याय पाउनु पर्थ्यो।
लासलाई तपाईँले गर्नु, यो त लास नै हो नि।
सीतावादी लास हो आज।
जसको नाम लिएर म वादी समुदायकोबाट पहिली चेली मन्त्री बन्ने भने वादी नाम चाहिँ बेच्ने, र वादी समुदायकै चरित्र हत्या हुँदा, अस्तित्वमाथि प्रहार हुँदा, इतिहासमाथि प्रहार हुँदा, वादीलाई नङ्ग्याउँदा एउटा मन्त्रीले चुपको शब्द नबोल्नु भनेको एउटा लास हो।
उहाँ बोल्यो भने त जागिर जान्छ, उहाँको मन्त्री प्यारो हो नि त सीतावादीको त।
सीतावादी हाम्रो लागि लास, सीतावादी हो। यही that is the problem. कहाँ गइरहेको छ समाज? तिमीले तिम्रो कुर्सी जान्छ मरेर जाँदाखेरि, तिम्रो त्यो मान सम्मान जान्छ मरेर जाँदाखेरि, तिमीलाई त आज हजारौँ, हाम्रो 40,000को वादी समुदाय आज अल्पसङ्ख्यक 12,000मा गइसक्यो। अल्पसङ्ख्यक समुदायले तिमीलाई त आशा भरोसा गरेरै राखेको होला नि त त्यो ठाउँमा। तर तिमी त्यो ठाउँमा गइसकेपछि एउटा लास बन्छौ, दही जमाएर बस्छौ, कुर्सीको लागि बालेनले बोल्न दिएको छैन भन्छौ भन्दाखेरि यो एकदमै विडम्बनाको विषय हो क्या। आज यस्तै कुरा संसद र त मन्त्रीमा बसेका मान्छेको कसैको नबोल्नेले पनि पाप गरेकै छ, र जसले बोल्यो, जसरी ज्ञानेन्द्र शाहीले बोल्नुभयो, बोलेलाई पनि प्रहार छ यहाँ। कस्तो समाज भइरहेको
अब तपाईँमाथि पनि गाली आउँछ, खरानी ग्याङ भनिहाल्नु भयो आज।
आउँछ नि गाली त हामी देवा तयार छौँ, गोली खान पनि तयार छौँ, गाली खान पनि तयार छौँ।
गाली खान तयार हो तपाईँ? ए गोली खानै तयार
हो नि, मैदानमा उत्रेको छोरी हो क्या यो, बुझ्नुभयो कि नै?
तपाईँ? गोली खान तयार के का निम्ति भन्नुहोस्?
मैदान गोली खान तयार, समाजका निमित्त, देशका निमित्त, न्यायका निमित्त, सत्यको निमित्त हामी देश गोली खान पनि तयार छौँ, गाली खान पनि तयार छौँ, यो धर्मको निमित्त। तर अन्यायको लागि बोल्न के गरे बोली बन्द गर्ने छैनौँ, असत्यको लागि असत्यलाई सत्य हो भन्ने छैनौँ। आज यहाँ गलत भयो, माइती घरमै मेरो आँखा अगाडि नै गलत भइरहेको छ, गलत अभिव्यक्ति कसैले दिइरहेको छ, गलत बानी व्यवहार गरिरहेको छ, उसलाई सम्झाउन जाँदाखेरि नै म माथि प्रहार गरिएको छ। रोशनी बाबेले बच्चा अपहरण गरी, कस्तो हाँसो लाग्ने कुरा, बच्चा।